अध्यादेशले राज्य चलाउने हो भने सदन किन चुनाव गरे, किन अरबौं रुपियाँ चाहिँ खर्च गरेको? गणतन्त्रलाई यिनीहरूले कुच्याए। यो चक्रव्यूहमा के त भने प्रचण्डजी आफै पर्नुभयो। प्रचण्ड अब निस्किन सक्नुहुन्न उहाँ। अब उहाँले भद्रगोल गर्दै जानुहुन्छ। अब त के मतलब आयो र? अब यो त कन्ट्री त जतिखेर जे पनि हुने भयो हेर्नु। र त्यहाँ दालमा कुचकाला आयो हेर्नुहोस्, मान्छेले यहाँ गहिरो कुरा बुझेको छैन हेर्नुहोस्। त्यो राजीनामा गरिसकेपछि मेन अध्यक्षले राजीनामा गरिसकेपछि पार्टी अध्यक्ष जो सरकारमा नेतृत्व गर्न गयो उसले राजीनामा गरिसकेपछि उसको के हुन्छ त? त्यो 21 सिट के हुन्छ त? त्यो अरू मन्त्रीका पनि जान्छ। दुईटा मन्त्रालय थप्नु मात्र कत्रो भार हुन्छ भन्नुहोस् त।
नेपाली काङ्ग्रेसको भूमिकालाई कसरी हेर्नुहुन्छ?
नेपाली प्रजातन्त्रमा सदन बहिष्कार गर्ने होइन हेर्नुहोस्। भ्रष्टाचार झाङ्ग्यो, सिंहदरबार नाङ्ग्यो हेर्नुहोस्। जनतालाई देखाइन्छ, जनताको नाममा यिनीहरूले के त लुटतन्त्र। आज आएर जुन राजाका भाषणहरू आइराखेको छ ज्ञानेन्द्रको, त्यहाँ त राम्रो यिनीहरूलाई चान्स दियो। अब के बुझिया रहेछ भने यदि यो हटायो भने नेपाल रहँदैन, उपराष्ट्रिय रहेछ हेर्नुहोस्। सदनको जन्म त कसले दियो भन्नुहोस् त? राजा ज्ञानेन्द्रले दियो हो नि। जसले जन्म दियो त्यही बच्चाले के गरिदियो त? उसलाई खाइदियो हेर्नुहोस्। हेर्नुहोस् अब रवि लामिछानेजी निकै पूर्ति गर्नुहुन्छ, के के नै गर्छु, भ्रष्टाचारको निर्मूलन गर्छु भन्नुहुन्छ उहाँ। 63 जनाको प्रतिवेदन किन बाहिर निस्किएन? तिनीहरूले बेलैमा बुद्धि पुर्याएनन् भने यो देश अराजक स्थितिमा जान्छ। अब त राजादेखि लिएर सबै रङका मिलेर यो देश बचाउनु पर्यो, न त देश नबस्ने स्थितिमा के त पुगिसक्यो अब त।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक खेमराज सेढाईं हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री पुष्पकमल दाहाल अब म अध्यादेशबाट काम चलाउँछु भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ प्रचण्ड? कुरा बुझिँदैछ कि छैन खेमराज सर, बताइदिनुहोस् त।
होइन, उहाँले कुरा बुझिएको छैन, अब हामीले कुरा बुझ्ने भन्ने कुरा आएन। जब मान्छेले जब उहाँले सत्ता परिवर्तन गर्नुभयो, यदि उहाँ चाहिँ गतिलो मान्छे र इथिक भए मान्छे भएदेखि चाहिँ नि काङ्ग्रेससँग मिलेर उहाँले के भन्छ रुखलाई भोट माग्नुभयो र आमसभामा के गर्न थाल्नुभयो भने 25 वर्ष हाम्रो यो गठबन्धन जान्छ भन्न थाल्नुभयो उहाँले। थाल्दाखेरि चाहिँ यदि कुनै पनि सिस्टम हेर्नु, सिस्टमले के गर्दैन भने गठबन्धन हुन्छ, तालमेल हुन्छ, तर एकले अर्कालाई भोट माग्दैनन्। यो चाहिँ नि यो सिद्धान्त भएन हेर्नुहोस्। गठबन्धन हुने संसारमा त्यो पनि गठबन्धन पनि के हुन्छ भने तालमेल चाहिँ के त भनेदेखि चाहिँ सिद्धान्त मिल्नेसँग गठबन्धन हुन्छ। तर यिनीहरूको अपवित्र गठबन्धन थियो र मैले त्यसलाई के भन्ने गरेँ, ठगबन्धन भन्ने गरेको थिएँ। गएर जब कि उहाँको चाहिँ नि के छ भने मनस्थिति ठिक छैन। मनस्थिति के छ भने त्यति गर्नुभयो, उहाँहरूले चुनाव जित्नुभयो, चुनाव जितिसकेपछि त्यो चुनावबाट कोही पनि यसो भएन। मैले त्यसको नाम के राखिदिएँ भने वर्णशङ्कर। किनभने अब प्रचण्डलाई पनि के त भनेदेखि चाहिँ काङ्ग्रेसको भोट परेको छ, शेरबहादुरलाई नि माओवादीको भोट परेको छ। भन्दाखेरि मैले के भन्न थालेँ भने को भनेर कुरा गर्ने, काङ्ग्रेस भनेर कुरा गर्यो माओवादी गनाउँछ, माओवादी भनेर गनायो काङ्ग्रेस बाहना आउँछ, अर्को भन्यो चित्रबहादुर आउँछ, अर्को भन्यो माधव नेपाल आउँछ। हेर्नुहोस्, यिनीहरूले यसरी गाई जात्रा गरे। गरिसक्दाखेरि पनि के जनताले के त विश्वास गरेन, नगरिसकेपछि यिनीहरू अल्पमतमा परे। अब परिसकेपछि अब यसलाई कोट्याएर नजाउँ त जब उहाँलाई के त भनेदेखि चाहिँ फेरि प्रधानमन्त्री बन्ने धोको चल्यो। यही अनौठो के थियो भनेदेखि चाहिँ नि मल्टिपार्टी सिस्टममा र अझ त्यसको पनि चाहिँ नि परिष्कृत चाहिँ गणतन्त्रमा के हुँदैन त भन्नुहुन्छ भनेदेखि चाहिँ नि चुनाव लड्छन् एक्लै एक्लै। चुनाव लडेर आइसकेपछि जुन सबैभन्दा बढी सिट ल्याउने पार्टीले सरकार बनाउने छ नियम, संसारभरिको प्र्याक्टिस। त्यसले बनायो भने सेकेन्ड लार्जले बनाउँछ, सेकेन्ड लार्जले बनाउँछ भनिसकेपछि एकैचोटि के भन्छ 32 सिटलाई यिनीहरूले प्रधानमन्त्री रेफर गर्यो। ती नै मैले के भन्ने गरेको थिएँ, गणतन्त्रलाई यिनीहरूले कुच्याए, त्यहाँबाट यिनीहरूले प्रहार गर्न सुरु गरे। सुरु गरिसकेपछि 2 घन्टामा बालुवाटार आउँछु भनेर हिँडे प्रचण्ड एकैचोटि गएर बालकोट पुगेर बारदरीमा हात हल्लाएर प्रधानमन्त्री बन्नुभयो। उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री भनिसकेपछि त्यहाँ प्रधानमन्त्री बन्नुभयो, फेरि एक महिनापछि के त त्यो जगजाहेरै छ। किनभने उहाँ त्यो जगजाहेर छ र उहाँले चाहिँ नि रियल उहाँले भन्नुभयो के त उथल पुथल के त उथल पुथल ल्याउने भन्नुभयो नि अस्ति, र चाहिँ उहाँले उथल पुथल भन्दा केही पनि जानेको छैन।
छर्लङ्गै छ यो।
र त्यसमा अहिलेको परिप्रेक्ष्यमा चलिराखेका सदन, अब त्यो सदनको काम के हो भन्नुहोस् त? सदनको काम किन? अध्यादेशले राज्य चलाउने हो भने, अध्यादेशले राज्य चलाउने हो भने सदन किन चुनाव गरे? किन अरबौँ रुपियाँ चाहिँ खर्च गरेको? अध्यादेश उहाँको लागि हो भने अध्यादेश त के हो त? इमर्जेन्सी डोर हो त्यो। जहिले पनि इमर्जेन्सी डोर कहिले पनि खोल्नु हुँदैन कि जहिले पनि जब इमर्जेन्सी परेपछि मात्रै अध्यादेश भने त के हो भन्नुहुन्छ भने सदन चलेको छैन, सदन चलेको छैन, कुनै कुरा डिसिजन नगरिकन भएन, सदन नचलिसकेपछि चाहिँ अनि त्यसलाई अध्यादेश ल्याएर गर्ने चलन हो। र त्यो पनि के त भने सदन चलेको 35 दिनभित्रमा त्यो अध्यादेश के गर्नुपर्छ त? त्यसले गरेका कुराहरू अनुमोदन गर्नुपर्छ। अब यहाँ त अनुमोदनको त कुरा केही पनि भएन, झगडा झाँटी भन्दा त केही पनि भएन, नक्सी
अब संसद अधिवेशन अन्त्य गरिएको छ, हठात रूपमा अन्त्य गरियो, त्यसमा यो काङ्ग्रेसलाई पेल्ने अन्तर्गत यो नीति ल्याइयो भन्ने अहिले काङ्ग्रेसको आलोचना छ। अब संसद अधिवेशन हठात अन्त्य गरेर अध्यादेशबाट काम चलाउने भनेपछि त हिजोकै अध्यादेशको कथा दोहोरिने खालको स्थिति हो भन्ने अहिले आशंका बढेको छ।
होइन दोहोरिरहेछ त। जबकि हेर्नुहोस्, जबकि के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि जब नियम रुल नियम कानुन पछ्याउँदैन भन्नु भएन कि, जब नियम कानुन पछ्याउँदैन भनेपछि भद्रगोल हुन्छ। मैले बारम्बार के भनिरहेको थिएँ, चक्रव्यूहमा अभिमन्यु पर्यो, अर्काले बनाइदिए चक्रव्यूहमा। यो चक्रव्यूहमा के त भने प्रचण्डजी आफै पर्नुभयो, प्रचण्ड अब निस्किन सक्नुहुन्न उहाँ। अब उहाँले भद्रगोल गर्दै जानुहुन्छ। जस्तो भर्खर सिकाएर चाहिँ ड्राइभरले एउटा चाहिँ नि मान्छे हान्यो भने 10वटा मान्छे हान्छ, त्यो के छ बर्बाद हुन्छ। अब उहाँले के गर्न थाल्नुभयो भनेदेखि चाहिँ उहाँको त्यो भाषण गराई सदनमा उहाँको चाहिने त्यो चाहिने उत्कण्ठा र त्यो चिच्चाहाट उहाँले भन्दै हुनुहुन्थ्यो, अझै पनि काङ्ग्रेसले गर्ने थर्काएर प्रजातन्त्रमा थर्काएर अझै पनि काङ्ग्रेस चल्न दिएन भने म देखाउँछु। के देखाउने हो, के देखाउने हो? अब देखाउनु भयो उहाँले। र त्यस कारणले अब फेरि त जेठमा त बजेट ल्याउनु पर्ला, बजेटमा पनि के त उहाँले अध्यादेश ल्याउनु होला भनेपछि अब त के मतलब आयो र? अब यो त कन्ट्री त जतिखेर जे पनि हुने भयो हेर्नुहोस्। अब चाहिँ के त भने जब उहाँले अस्ति सदन बन्द गर्नुभयो, मैले के भनेको छु भने त्यही दिनदेखि गणतन्त्र अन्त्य भयो।
तपाईँले यसो भन्दै गर्दा नि यो सदन अन्त्य गर्नुका पछाडि रवि लामिछानेमाथि उठेका प्रश्नको मात्रै डर हो कि प्रचण्डको अरू नियत छ यसमा बताउनुहोस् त।
होइन, कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि रवि लामिछाने के हो त भन्नुहुन्छ भने म राम्रा होला नि हेर्नुहोस्, भन्नु भएन कि म अब क्रिटिसाइज नगरौँ भन्नु भएन, धेरै हुन्छ। तर यदि उनी सच्चा मान्छे हुन् भने कुनै पनि मल्टिपार्टी होस्, गणतन्त्र होस्, जुनसुकै उसमा पनि के हुँदैन भन्नुहुन्छ भने जब बात लागिसकेपछि, बात लागिसकेका मान्छे कहिले पनि के भन्छ मन्त्री बन्नु हुँदैन है। र त्यस कारण त्यो त के छ भने सर्वदलीय कमिटी त के छ, सर्वदलीय उच्चस्तरीय छानबिन आयोग त उनले आह्वान गर्नुपर्ने। यदि उनी सच्चा मान्छे हुन् भनेदेखि चाहिँ नि उनलाई त क्लिन चिट मिल्थ्यो, उनले केही नगरे भए, केही नगरेको भए त उसले त आह्वान गर्नुपर्ने, ल बाबा ठिक छ म मेरो मान्छे पठाउँछु, म सरकारमा भाग लिन्छु, म के गर्छु त भने मेरो पार्टीका सदस्यहरू मन्त्रीमा पठाउँछु, म चाहिँ नि अब यो छानबिन नभएसम्म म बाहिर बस्छु भन्न सक्नु पर्थ्यो नि। र त्यहाँ दालमा कुचकाला आयो हेर्नुहोस्। र त्यस कारणले के त भने जब कि के त भने चाहिँ नि उहाँ जहिले पनि एउटै के भन्छ रटिया छ गर्दाखेरि अर्थ केही पनि हरिसिकता भएन। रवि लामिछानेको उच्चस्तरीय संसदीय समिति बनेपछि संसदीय उच्चस्तरीय छानबिन आयोग बन्यो भने रवि लामिछानेजीले के गर्नुपर्ने हुन्छ त? राजीनामा गर्नुपर्छ। नैतिकताको आधारले मान्छेले यहाँ गहिरो कुरा बुझेको छैन हेर्नुहोस्। त्यो राजीनामा गरिसकेपछि मेन अध्यक्षले राजीनामा गरिसकेपछि पार्टी अध्यक्ष जो सरकारमा नेतृत्व गर्न गयो उसले राजीनामा गरिसकेपछि उसको के हुन्छ त? त्यो 21 सिट के हुन्छ त? त्यो अरू मन्त्रीका पनि जान्छ। गइसक्दाखेरि यिनका हिसाब किताबमा 137 चाहिन्छ मिनिमम, अनि त्यो 136 हुन्छ, 136 हुन्छ।
अब यहाँ यिनीहरूको हर हिसाब किताब जहिले पनि के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि कसरी सत्ता टिकाउने, देश निर्माण गर्ने होइन, देशको उत्तर उत्तर प्रगति गर्ने होइन, जनताको समस्यासँग जुझ्ने होइन। यिनीहरू त्यो केही पनि जसरी पनि के सत्ता टिकाउने। जस्तो आज प्रदेशका कुरा हेर्नुहोस्, उहाँ कहाँ कहाँ गण्डकीतिर दुई काम चलाउमा परिणत मात्रै होइन, सर्वोच्चले के भनिराखेको छ त काम चलाउ भने अन्य काम नगर्नु भने दुईवटा मन्त्रालय थपेको छ।
गण्डकी काम चलाउमा परिणत भयो नगर्नु हो।
हेर्नुहोस्, दुईवटा मन्त्रालय थप्नु मतलब कत्रो भार हुन्छ भन्नुहोस् त। दुई दुईवटा सचिव थप्नु पऱ्यो, सचिव थप्दैछन्।
अझै मन्त्रालय थप्दैछन्, मन्त्रालय टुक्र्याउँदैछन् अझै।
त्यस कारण यिनीहरूले के गरे, अनि मैले के भनिरहेको थिएँ भने जतिखेर यो सङ्घीय गणतन्त्र इन्ट्रोड्युस भयो, अब यो सङ्घीय गणतन्त्रले यो देश निर्माण गर्दैन, यसले के गर्छ मन्त्री बनाउने कारखाना के त निर्माण हुन्छ। आज आएर मन्त्री कति भन्नुहोस् त भने तपाईँले गर्न सक्नुहुन्छ सक्दैन? मैले सक्छु सक्दिनँ। कतिवटा मुख्यमन्त्री बने, भाजी नेपाली जब के त मन्त्री पो बने त हेर्नु जाने
खेमराज सर, यो खालको जुन विकृति देखियो नि, यस्तो अवस्थामा यस्तो सङ्कटका बिच पनि मन्त्रालय थप्ने, अरू लुट्ने बाहेक अर्को यहाँ कुरा छैन। र अब संसदीय परिपाटीलाई पनि प्रश्न उठ्ने गरी अध्यादेश मार्फत चलाउँछु भनेर खुलेआम प्रधानमन्त्री अब हिँडेको अवस्था छ। अब कस्ता कस्ता अध्यादेश आउँछन् बाँकी छ हेर्न, त्यो पछि समीक्षा गरौँला। तर अहिले जुन खालको खेलोमेलो यसमा सुरु भएको छ, यसमा यो रासोपा माथि प्रश्न उठेपछिका विकासक्रम भनेर मान्ने कि यसमा अब नेपालले अर्को कुनियत, प्रधानमन्त्रीको कुनियतको बाटोमा कोपमा देश परो भनेर मान्ने, के मान्ने अहिले?
होइन। यो प्रधानमन्त्रीको कुनियतको बाटोमा प्रदेश देश पर्यो भन्नु भएन कि अरूलाई म दोष दिन्न है कि। र यो सङ्गठन के हो भन्दा प्रत्येक अपराधीको सङ्गठन भयो। हेर्नुहोस् सबैको हेर्दाखेरि
अहिले नेपाली काङ्ग्रेसको भूमिकालाई कसरी हेर्नुहुन्छ?
नेपाली काङ्ग्रेसको भूमिका त मैले साँचो भन्दाखेरि चाहिँ त्यो उनीहरूको भूमिका नि म राम्रो मान्दिनँ। किन मान्दिनँ भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो त पत्ता लगाउने हो नि भित्रभित्र। सदन बहिष्कार गरेर त के त भन्छ त्यो केही पनि हुँदैन हेर्नुहोस्। वास्तवमा कुरा प्रजातन्त्रमा सदन बहिष्कार गर्ने होइन हेर्नुहोस्। अब त्यस कारणले उसले गति छोड्यो, उसले पनि गति छोड्यो हेर्नुहोस् होइन, उसले गति छोड्यो, उसले पनि गति छोड्यो। छोड्नाले गर्दा यो हुन खोजेको के हो त भने यो देशले अब फेरि के भयो त भने कोल्टे फेऱ्यो हेर्नुहोस्। यो व्यवस्थाको अन्त्य भयो। अस्तिदेखि के हो त भने जब प्रचण्डजी कम्फोर्टेबल मेजोरिटीमै थियो नि ऊ चाहिँ नि गरिराखेका थिए, त्यस कारण उनी जब ओली कहाँ आए, आइसके यहाँ कसलाई के डर छ भनेदेखि चाहिँ नि यिनीहरूलाई के डर छ भनेदेखि चाहिँ अब माधव नेपाललाई उतापट्टि नजाउँ, गिरे उसको चाहिँ नि ललिता निवास, प्रचण्डलाई क्यान्टोनमेन्टको ऊ चाहिँ नि ओलीलाई चाहिँ के, त्यस कारण यो अपराधीहरूको सङ्गठन भावनाले अब यसको कथा व्यथा चाहिँ करिब करिब अब टुङ्ग्यो हेर्नुहोस्। र टुङ्ग्यो र अब जब नेपालीले तुलतुल हेरेका छन् त्यस कारण भ्रष्टाचार झाँगिएको छ हेर्नुहोस्, सिंहदरबार नाङ्गिएको छ, भ्रष्टाचार झाँगियो, सिंहदरबार नाङ्गियो हेर्नुहोस्। र त्यस कारण यिनीहरूको एउटै थियोरी के हो त भने भस्मी देयस्य भूतस्य मरणागमनम कुत, बाँचुन्जेल खाइहालौँ, मरेपछि के हुने हो के हुने हो भनेर अब सत्तामा बसन्जेल लुटिहालौँ जोडिहालौँ भन्नेमा यिनीहरू गए र त्यस
भनेपछि यो नेतृत्वको कुनियतमा देश परो, यो प्रणाली नै परो भनौँ न, देश सिङ्गो प्रणाली परो।
पर्यो। अब यिनीहरूको होइन प्रणाली पर्यो, यिनीहरूको चाहिने कुनियतले गर्दाखेरि संसारमा गभर्न गरेका मल्टिपार्टी सिस्टम गणतन्त्र नै धरापमा पर्यो हेर्नुहोस्।
अब
जनतापट्टि के वितृष्णा भयो भने यो गणतन्त्रमा चाहिने मान्ने पार्टीहरू लुटा हुन् फटा हुन्, यिनले देश लुटे, हामीलाई नाङ्गो बनाए, अब देशमा केही पनि बाँकी रहेन भन्ने कुरा के त जनताको भावना पर्यो। आज आएर इलाममै भन्नु न अब चाहिँ नि नो भोट भनेर हिँडेको छ नि, हिँडिसकेपछि सुँगुर उठाउने भनेर दुर्गा प्रसाद सुँगुर बोकेर हिँडेको छ हेर्नुहोस्। आज आएर वितृष्णाको के हद हो भने तपाईँले अस्ति राप्रपाको के त जुलुस हेर्नुभयो, राप्रपाको जुलुस हेर्नुभयो, आज दुर्गा प्रसाई हेर्दाखेरि हिँड्दाखेरि हेर्नुभयो, राजा हिँड्दाखेरि हेर्नुहोस् तपाईँले नि, जनताले तिनीहरूलाई छोडिसके। अझै पनि यिनीहरू के भएको छ, जनताको नाममा यिनीहरू लुटिरहेछ, जनतालाई देखाइन्छ, जनताको नाममा यिनीहरू के त लुटतन्त्र चलाइराखेको छ र विश्वले वाच गरिरहेको छ। विश्वले राम्रोसँग के त हामी के भयौँ, मन्त्रीले मान्छे बेच्ने देश भयौँ, स्मग्लिङ कसले गर्छ, मन्त्रीले गर्छ भन्ने भयो। के मात्रै भएन भन्नुभयो, सबैभन्दा गरिब राज्य भयौँ, सबैभन्दा गरिब राज्य, सबैभन्दा करप्ट राज्य बन्यौँ। तर यिनीहरूलाई कसैको प्रतिवेदनसँग के त यिनीहरूलाई मतलब छैन हेर्नुहोस्। जब दशा लाग्छ नि अनि यिनीहरू अन्धो भएको छ।
अन्ध भइसक्यो। अनि खालि मन्त्रालय के अन्त बढाउने, मन्त्री फेर्ने, जतिजना एउटा कुन मैले सुनेको छु 2 सिट छ अरे कसको, 2जना मन्त्री अरे, हेर्नुहोस् 2 सिट छ अरे 2जना मन्त्री रे। र त्यस कारणले चाहिँ अब यो अवस्थामा अब पनि के त भने यिनीहरूले केही गर्छ, यो देश निर्माण हुन्छ भन्नु चाहिँ नसोची हुन्छ।
जसरी नराम्रोसँग सिंहदरबार नाङ्गियो, नराम्रोसँग नेतृत्व अहिले नाङ्गियो र प्रणालीलाई आफैले च्यात्ने भुत्ल्याउने काम उनीहरू गरिरहेका छन् भनेर तपाईँले जसरी विश्लेषण गरिराख्नु भएको छ र भनिराख्नु भएको छ, अब यो यिनीहरूकै कारण उत्पन्न सङ्कटलाई छोप्ने, सङ्कटलाई निकास दिने र यो नाङ्गोलाई छोप्ने वस्त्र चाहिँ मसँग छ भनेर दुर्गा प्रसाई हिँडिराखेका छन्।
आफैले गरे हो,
दुर्गा प्रसाईका अभियानमा तपाईँ दुई चार ठाउँ आफ्ना कुरा राखेको पनि हामीले सुन्यौँ।
राखेको।
बताउनुहोस् त अब यो त्यो अभियानको निष्कर्ष के हो अहिलेसम्मको निचोड,
निष्कर्ष त त्यही नै हो, जनतालाई के त भने अमन चाहिने।
त्यो अभियान कहाँ पुग्यो?
त्यो अभियान राम्रोसँग गएको छ, त्यो अभियान राम्रोसँग गएको छ। सुसुप्त अवस्थामा नसोचे हुन्छ मान्छेले। यो ऊर्जा सङ्कलन हो, ऊर्जा सङ्कलन हो। आज आएर जुन राजाका भाषणहरू आइराखेको छ ज्ञानेन्द्रको, त्यहाँ त राम्रो यिनीहरूलाई चान्स दियो। अब जुन जुम्लामा के त भने मिलेर जाउँ, मिलेर जाउँ, पुरानो कुरा बिर्स्यौँ। हिजो सन्देशमा पनि के छ त, हिजो नव वर्षको सन्देशमा पनि त्यही कुरा दोहोऱ्याएको छ। अब यिनीहरूको बुद्धि पलायो भने बच्छ हेर्नुहोस्,
यो राजाको नववर्ष हरेक वर्षमा हरेक पर्वमा सन्देश आउने गर्छ, आउँछ जान्छ भने जस्तो मात्रै भइराखेको छ अहिलेसम्म।
होइन यसपालिको चाहिँ अर्थपूर्ण छ। जुन जो जो के मानेमा अर्थपूर्ण छ भने अब के हुन्छ भने चाहिँ मैले फेरि बारम्बार के दोहोऱ्याइराखेको छु भने जहाँले जसुकैले जेसुकै भए पनि हेर्नुहोस्, यो नेपाल जोडिदिएको कसले हो त?
के मानेमा अर्थपूर्ण छ बताउनुहोस् त?
उसकै पुर्खाले हो, पृथ्वीनारायण शाहले जोडिदिएको हो। पृथ्वीनारायण शाहको बलले आएको हो। शाहवंशीय के त योगदान छ। योगदान भइसकेपछि कुरा के हुन्छ भन्नुहुन्छ भने उनीहरूको त जोडिदिए बाबा, उसले केसम्म गरेन भन्नु। पहिलो राजा जसले के गर्छ 250 वर्षको विरासत बोकेको इतिहासलाई त्यागेर यही तिमीहरू जान्छौ भने राम्रो गर्छौ भने छोडिदिए हो नि त, मैले नाचो बुझाएँ भनेर नि उपन्स्या हो। र उनले के गरेका थिए भनेदेखि चाहिँ म नेपाल छोडिदिएँ, नेपाल पनि छोडेनन्। विश्वका कहीँ पनि राजाहरू जब छोड्नुभन्दा पहिला उनीहरूले के टापुमा जान्छन्, भाग्छन्, उनले त त्यो गरेनन्। गर्दै जाँदाखेरि हेर्दै हेर्दै गए, हेर्दै हेर्दै गएपछि त्योभन्दा झन् बिग्रिने, झन् बिग्रिने, झन् बिग्रिने अवस्था आइसकेपछि आफ्ना पुर्खाले जोडेको कुरा आफूलाई चित्त दुख्ने त कुरै हो हेर्नुहोस्। र राज संस्था यिनीहरूलाई धोकाधारीपूर्ण विदा गरे हेर्नुहोस्। गर्दाखेरि पहिलो बन्छ खुट्टामा पञ्चर उनीहरूले हाने हेर्नुहोस्। राज संस्था यिनीहरूभन्दा त के रहेछ त भने मोहन शमशेर पो राष्ट्रवादी रहेछ त मान्छे, राष्ट्रिय मान्छे त मोहन शमशेर रहेछ। किन भन्नुहुन्छ भने जब राजा त्रिभुवनले गद्दी छोडेर इन्डिया गइसकेपछि राणाहरूमा के कमी थियो भन्नुहोस् त? उनीहरू श्रीतिन थिए, उनीहरूले मृत्युदण्ड सुनाउँथे, उनीहरूले आजीवन कैद सुनाउँथे, उनीहरूले सर्वस्व हरण गर्थे, उनीहरूले जागिर दिन्थे, उनीहरूले जागिर निकाल्थे। भनिसकेपछि अब झन् चाहिँ के त लुतै पन्छ्यो, लुतै पन्छ्यो, यो भाग्यो भनेर मोहन शमशेर आफै राजा भयो के हुन्थ्यो भन्नुहोस् त? उहीसँग मिलिट्री थियो, सलामी पनि दिइहाल्थ्यो। अनि एकजना भाइलाई त प्रधानमन्त्री भएपछि म राजा भएँ, सिद्धियो। भइसकेपछि मोहन शमशेरले आँट गरेन हेर्नुहोस्। त्यतिखेरको पिरियडमा मोहन शमशेरले किन आँट गरेन भने त्यस कारणले त्यो 5 वर्षको सेगानी बच्चालाई के त राजा बनाएर मोहन शमशेरले के बुझिया रहेछ भने यदि यो हटायो भने नेपाल रहँदैन, उपराष्ट्रिय रहेछ हेर्नुहोस्।
राजा घोषणा गरे ज्ञानेन्द्रलाई।
त्यसपछि 5 वर्ष बच्चालाई के त गरे। अर्को कुरा के त जो विश्वेश्वर प्रसाद कोइरालालाई भइराखेको प्रधानमन्त्रीलाई कुव्यवस्था कु गरेर राजा महेन्द्र जेल हाले, तर नमरण जेलसँग विश्वेश्वर प्रसाद कोइरालाले के गरे, काङ्ग्रेसको सिद्धान्त के हो, संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र। कृष्णप्रसाद भट्टराईले त कैसम्म गरिदिनु भने जब काङ्ग्रेस गणतन्त्रमा जाने भनेर चाहिँ डिसिजन गरेपछि उहाँले राजीनामा गर्नुभयो हेर्नुहोस्। उनीहरूले बुझाएर रहेछ नि त, उनीहरूले बुझाएर रहेछ। तर यिनीहरूले के गर्यो त भने राजालाई, यिनीहरू यो कम्युनिस्टहरूको त के हुँदो रहेछ भने राजा भएछन् हामीले लुट्न पाएनौँ, त्यो त गार्जियन संस्था थियो, त्यो संस्थालाई धोकाधारीपूर्ण तरिकाले यिनीहरूले बदा गरे। 12 बुँदेमा काहीँ पनि के छैन त, राजा हटाउने पनि छैन, धर्मनिरपेक्षता पनि छैन हेर्नुहोस्।
गरिसकेपछि यिनीहरूले जसले जन्म दियो, सदनको जन्म त कसले दियो भन्नुहोस् त? राजा ज्ञानेन्द्रले दियो हो नि। जसले जन्म दियो त्यही बच्चाले के गरिदियो त? उसलाई खाइदियो। हेर्नुहोस्, खाइसकेपछि पहिलो ब्लन्डर यिनीहरूले आफ्नो खुट्टा आफै के त बन्चरो हाने र हानेर यो दुर्गति देशलाई के गर्दा पुर्याए। हेर्नुहोस्, ऋण बोकाए के मात्रै बाँकी छ भन्नुहोस् त? अब उद्योग छैन, कल छैन, कारखाना छैन। हिजो एउटा आएको थियो चाहिँ नि, एउटा मैले सुनिराखेको थिएँ, सरोज खनाल भन्ने के त कलाकार, उसले भन्दै थियो हामी चाहिँ सुटिङ गर्न जाँदाखेरि गाउँमा कोही पनि मान्छे छैन, जम्मै भारी जग्गा बाँझो छ, बुढाबुढीहरू बसेका छन्, सुनसान छ, जङ्गलभरि बाँदर छ, केही पनि छैन। भनेपछि यिनले कसले के गर्यो त भने यिनले सारा निकासीको नाममा के गर्यो त कल कारखाना त बन्द गरिदिइहाले होइन, निकासीको नाम मान्छे निकासी गरे। हेर्नुहोस्, हुँदा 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 मान्छे त निकासी गरे गरे, मन्त्री बसेर के त भने नेपालीलाई शरणार्थी बनाएर पनि बेचे भनेपछि अब यहाँभन्दा अर्को कमन्डे। र त्यस कारण जब अस्ति 63 जनाको हेर्नुहोस्, अब रवि लामिछानेजीले के पूर्ति गर्नुहुन्छ, के के नै गर्छु, भ्रष्टाचारको निर्मूलन गर्छु भन्नुहुन्छ उहाँ, 63 जनाको प्रतिवेदन किन बाहिर निस्किएन? त्यो एउटा महरालाई छोडेर भयो त, भ्रष्टाचारलाई छोडिदिन भने त समातेर ल्याउनु भयो, औषधि गरी पठाइदिनु भयो उहाँले, हस्पिटल राखेर। सायद चाहिँ नि उहाँलाई औषधि गर्ने बेला भएको थियो कि। त्यस कारण जम्मै नारा मात्रै दिएर आएका छन्। यो देश कुनै तात्विक उसमा देश गएन, जो आए पनि के त उयो हाम्रो गाउँघरमा खान्छ, जति जोगी आए पनि कानै चिरेको। हेर्नु, त्यो अवस्था भयो हुनाले जनता निराश छ। एनी मोमेन्ट एउटा भ्याकुम क्रिएट भएको छ अहिले, एउटा भ्याकुम। त्यो भ्याकुम के हो त भन्नुहुन्छ भने यहाँ यो बेलामा जहाँ जे पनि हुनसक्छ र भोलि उठ्दाखेरि अर्कै वातावरण हुनसक्छ। अहिले सशक्त रूपमा मित्र राष्ट्रहरू, छिमेकीहरू आएका छन्, खुफिया एजेन्सीहरू के त सबैको यहाँ चालखेल भएको छ। र त्यस कारण एकले अर्कालाई के त भनेदेखि चाहिँ नि जुङ्गाको लडाइँ पो भएको छ, मोचको लडाइँ। र हामी हेरेर बसिरहेका छौँ। हेर्नुहोस्, हामी हेरेर बसेर गर्न सक्ने केही पनि छैन, गर्न सक्ने केही पनि छैन हेर्नुहोस्। र त्यस कारण अब अहिलेको परिप्रेक्ष्यमा के भन्ने, अब तपाईँले मलाई के सोध्नुहुन्छ, मैले के जवाब दिने? जसलाई सोधे पनि एउटै जवाब आउँछ। हेर्नुहोस्, जवाब के आउँछ भने अब शून्य भयो है, केही छैन,
अन्यलता जस्तो।
अन्यलको वातावरण के त छ भनेपछि अब यिनीहरू अझै पेरेर लगेका छन्। अब तपाईँले सोध्नुभयो मलाई अध्यादेशबाट दिग्भ्रमित भइसकेपछि जे नि गर्छ, दिग्भ्रमित भएपछि मान्छे जनता त मुखदर्शक भयो, जनतालाई के गर्ने, किन जनतै छैन,
अब नि तपाईँले यसो भन्दै गर्दा र सङ्कटलाई देखाउँदै गर्दा प्रधानमन्त्री अहिलेको मन्त्री परिषद अध्यादेशतिर दिमाग लगाउँदै गर्दा सडकमा राप्रपा आन्दोलनमा उत्रेको छ, देश अन्यलग्रस्त बनो अब निकास दिनुपर्छ भन्ने खालको कुरा राप्रपाले उठाइराखेको छ। राजेन्द्र महतो पनि एक खालको आन्दोलन गरिराखेका छन्, उनको छुट्टै खालको कुरा छ। आजपा पनि शक्ति प्रदर्शन गरिराखेको छ। राजा आफैमा विभिन्न भेटघाट र सम्बोधनहरू गर्दै हुनुहुन्छ, नागरिक अभिनन्दन गर्दै हुनुहुन्छ। दुर्गा प्रसाईको पनि आन्दोलन चलिराखेको छ। यसरी हेर्दा सडकमा जानेहरूको पनि उपस्थिति अब सामान्य छैन। बलियो बलियो ढङ्गको विभिन्न भङ्गालाबाट बलियो ढङ्गले सडकमा विद्रोह आन्दोलन उठ्दै गरेको स्थिति छ।
सामान्य छैन, सबै नै उत्रिसक्यो नि
यो आन्दोलन कतातिर जान्छ? यो सबैका आफ्ना आफ्ना लक्ष्यमा विभक्त हुन्छ या एक ठाउँ आउने स्थिति चाहिँ के छ र अब हुन्छ के भन्ने कुरा अलिकति बताइदिनुहोस्।
यार। अब चाँडै होइन, अब चाहिँ अब जो सरकारमा बसेका तत्त्वहरू छ, व्यक्तिहरू छन्, तिनीहरूले बेलैमा बुद्धि पुर्याएनन् भने यो देश अराजक स्थितिमा जान्छ। अब अराजक स्थितिमा जसलाई जे पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले, मारकाट, खुकुरी हानाहान, बुझ्नु भएन कि मगीको मार छ, पसलहरू सबै रित्ता छन्, पसलहरू सबै रित्ता छन्। अब जस्तो सब डुबेका छन्, बैङ्कमा पैसा छ, कोही पनि लिन जाँदैन, बैङ्कले यति शून्यता कहीँ हुन्छ, पसलहरू रित्ता छन्।
सबै डुबेका छन्, बाँकी रहेका पनि डुबेका छन्।
अनि त्यसपछि गभर्मेन्ट उसको चाहिँ नगरपालिका के डिसिजन गर्छ, गभर्मेन्ट नयाँ चाहिँ गृहमन्त्री के गर्नुहुन्छ त, ठमेल र दरबार मार्ग रातभरि खोल्ने रे। अब दिउँसै किन्ने पैसा छैन, राति खोलेर के गर्ने? दिउँसो मान्छेसँग किन्ने पैसा छैन र पसलमा मान्छे झिँगा मारेर बसिएको छ। त्यहाँ न्यु रोडको एकजना मैले व्यापारी चिनेको थिएँ, दाइ कहिलेकाहीँ त बनी पनि हुँदैन के त, अब त हुँदा हुँदा त के त भनेदेखि चाहिँ नि अलिअलि उ बेला जोडिया जग्गा बेचेर भाडा तिर्न पर्ने स्थिति आयो भनेपछि यो शून्यता त के शून्यता, चिताको शून्यता हेर्नुहोस्, चिताको शून्यता र यो शून्यता के हो भन्नु त भने समुद्रमा आँधी आउनुभन्दा पहिला एउटा शून्यता, लल बिफोर the storm भन्छ कि शून्य हुन्छ, त्यस्तै एउटा ठुलो आँधी आउनलाई ठिक्क परेको छ। हेर्नुहोस्,
त्यो आँधी राजाले पनि नजिकबाट देखेको, दुर्गा प्रसाईले पनि देखेको,
देखेको छ राजाले, देखेको छ र राजाले देखे हुनाले त्यो त म त महान बाणी भन्छु, जुन राजाबाट
त्यो राजाले देखेको।
जुन जुम्लामा राजाबाट हुकुम भयो, म त हुकुम भयो भन्छु, बुझ्नु भएन कि राजाहरूले बोलेका कुराहरू अब प्रचण्डले हुकुम भयो भन्नु मिलेन हेर्नुहोस्। र त्यस कारणले जुन हिजोको यसमा आयो जुन चाहिने नयाँ वर्षको उसमा त्यसलाई नै मार्गदर्शन बनाएर यिनीहरूको बुद्धिमा चेतना आयो भने यो देश बच्ला। अब त राजादेखि लिएर सबै रङका मिलेर यो देश बचाउनु पर्यो, न त देश नबच्ने स्थितिमा के त पुगिसक्यो। अब त देश बचाउनलाई एकजुट हुनु आह्वान पो गर्नु पर्यो त, सरकार चलाउने होइन। अब यिनले चलाएर सरकार चल्छ अब
राजाले त्यति बुझ्दा दलहरू बुझ्दैनन्।
होइन, दशा लाग्छ नि, बुझ्दैन अरे। एउटा ग्रह हुन्छ शनिश्चर भन्ने हुन्छ, त्यो शनिश्चर आएर जब टाउको कहाँ बस्छ नि अनि केही पनि बुझ्दैन त्यसले। हेर्न यिनले बुझेका छन्, तर के त भनेदेखि चाहिँ यिनीहरूले के त भने भन्न चाहेका छैनन्। यिनले बुझिसके यो व्यवस्था रहँदैन, हामी रहँदैनौँ भने यिनीहरूले बुझिसके, तैपनि हुङ्कार गर्दैछन् हेर्नुहोस्, तैपनि हुङ्कार केही गर्न सकिँदैन। अब हातबाट एउटा पोइन्ट अफ नो रिटर्न भन्छ कि यिनीहरू अब कुनै अवस्था पनि सेचुरेटेड पोइन्ट, चिनी पनि घोल्दा घोल्दा अन्तिममा घोलिँदैन नि। र यिनीहरूले आफूले रचेको चक्रव्यूहभित्र आफै पछि हेर्नुहोस्, हेर्दा हेर्दै जस्तो बाघचाल खेल्दा खेल्दै कहिलेकाहीँ बाख्राले बाघलाई भित्र हालिदिन्छ कि, त्यस्तै भने जस्तो यिनीहरूले गोटी चाल्दा चाल्दै के भयो त आफूभित्र बसे हेर्नुहोस्। र जन सब सम्पूर्ण चिजलाई धोका दिए, सम्पूर्ण चिजलाई जनताले धोका खाए हेर्नुहोस्। यिनले पैसा कमाए, जनतालाई गणतन्त्र दियो भने गणतन्त्र यिनीहरूलाई आयो, यिनीहरूको सन्ततिलाई आयो, जनतालाई केही पनि आएन।
सेढाईं सर, यो कुराकानी गर्दै गर्दा नि यी प्रसङ्गहरूमा तपाईँसँग कुरा गर्दै गर्दा राजामा जुन खालको सचेतता देखियो भनेर तपाईँले भन्नुभयो र राजाले जुन खालको संवेदनशीलता बुझ्नुभयो भन्ने कुरा तपाईँको छ। यही कुरालाई लिएर कतिपय मान्छेहरू के भनिराखेका छन् भने राजाले जतिखेर गद्दी छोडेर बाहिर जानुभयो त्यसबेला दलहरूसँग गोप्य सम्झौता भएको छ, राजा र दलबीच सम्झौता भएको छ, अब राजा त्यो सार्वजनिक गर्न खोजिरहेका
गर्नुपर्छ।
छन् भन्ने चर्चा छ। यो सम्झौताबारे तपाईँ के भन्नुहुन्छ? किन तपाईँ भुक्तभोगी राजनीतिकर्मी हुनुहुन्छ।
अनि सम्झौता त हेर्नुहोस्, मलाई के छ भुक्तभोगी पनि हो, मैले सुने हो हेर्नुहोस्, आफूतिर अहिलेतिर बसेर नभए सम्झौता मैले कसरी भन्ने हेर्नुहोस्, केही सम्झौता भएको छ न, त्यसै सिरियस मान्छेले चाहिँ गद्दी छोड्दैन हेर्नुहोस्।
त्यो सार्वजनिक गर्ने पूर्व एक्सर्साइज हो राजाको अहिले?
उसको त यिनीहरू धोका
त्यो सम्झौता सार्वजनिक गर्ने त्यो एक्सर्साइजमा छन् राजा भन्छन्, हो त्यस्तो?
गर्नु पऱ्यो नि त, अब गर्नु पऱ्यो नि त जनतालाई, त्यो हो, एकदमै हो, त्यो गर्नै पऱ्यो नि। कस्तो कुरा गर्नुहुन्छ, एक र एउटाले हानिरहने उच्च चुप लाएर बसेछ नि। अपराध गर्ने भन्दा अपराध सहने अपराधी भनेको चाहिँ गान्धीले नि, बुझ्नुभयो त। त्यस कारणले अबको परिप्रेक्ष्य भने त्यो त अन्तिम अवस्था हो हेर्नुहोस्। म एकपटक ककपिटमा चाहिँ ट्राभल गरेको थिएँ, बुझ्नुभयो त। म चाहिँ ककपिटमा ट्राभल गरेको थिएँ पाइलट साथी भावनाले, अनि पाइलटले भन्नुहुन्थ्यो कि क्याप्टेनले, हेर्नु सर भने के भन्यो भने त्यो के हुँदो रहेछ भने एउटा टावर अर्को टावर समात्दै जाँदो रहेछ। अनि उहाँले भन्नुहुन्थ्यो कि यो टावरले छोड्यो, अर्को टावर हामीले समातेको छैन, यो बेला घटना घट्यो भने प्लेन हराउँछ भन्नुहुन्थ्यो कि। त्यस कारण अब यो टावरले छोड्यो, अब हेर्नुहोस् है, अब अर्को टावर समात्नलाई it takes time. बेलैमा यिनीहरूले के गरेन भने नि, अब सरकारमा बसेको तिनीहरू हो नि, पुलिस यिनीहरूसँग, मिलिट्री यिनीहरूसँग छ, शक्ति तिनीहरूसँग छ, बेलैमा बसेर अब यिनीहरूले के त एउटा गोलमेल सम्मान गरेर राजादेखि लिएर रङकसम्म समान। आज भन्नु त बुद्धिस्टहरूलाई त्यो साधुहरूलाई लातका लात ठोक्नु त्यो त निर्लज्ज देखियो नि त टिभीमा। भनेपछि अब जब बुद्धि भ्रष्ट हुन्छ अनि चलिराखेका संसद भङ्ग गर्नु, एउटा संसदीय समिति के खोजिआरे भनेपछि नि यो 46 सालको आन्दोलन भइरहेको थियो, मेरो एकजना जर्मनबाट साथी आएको थियो, अनि तिमीहरूको के को आन्दोलन हो भन्दाखेरि डेमोक्रेसीको लागि।
अध्यादेश
डेमोक्रेसीको लागि भन्दा तिमीहरूको डेमोक्रेसीको लागि पनि के त यत्रो सङ्घर्ष गर्नुपर्ने भन्यो। अनि कसले दिँदैन डेमोक्रेसी भन्दा राजाले भन्दाखेरि त्यो राजाको नम्बर छ नि, अहिले भनिदिइहाल्छ नि, भोलि दिइहाल्छ नि भन्थ्यो कि। भने जस्तो एउटा के त भनेदेखि चाहिँ गणतन्त्रभित्र संसदीय छानबिन समिति बनाउँछु भन्दा नबनाएर हाउस डिजल्भ गरिदिन्छ भने हैन, मान्छेले न्याय खोज्न जानेलाई काटिदिने, चर्कन हानिदिने, बुझ्नु भएन कि? संसद के भनेको छ, के भनेको थियो भन्नुहोस् त? प्रचण्डलाई कुर्सी छोड पनि भनेको थिएन होइन, रवि लामिछानेलाई राजीनामा गर भनेको पनि छैन।
उसलाई राजीनामा गर भने पनि होइन,
एउटै कुरा के त भन्ने चाहिँ यसो यसो भइराखेको छ। जस्तो स्वागत नेपालले भनेको छ, बाबा दर्ता जम्मै मसँग के छ त हातमा छ, रवि लामिछानेको कर्तुतहरूको सबै मसँग के छ त। आज आएको थियो टङ्कल ढकाल भन्ने अमेरिकाबाट के छ वासिङटनबाट, कतिवटा ब्याङ्कमा कतिवटा के के केसहरू चलिराखेको यसो यसो भनेर जम्मै अदालतको नामदेखि लिएर सबै आइराखेको थियो। भनेपछि मागे के त, के मागे भन्दा मान्छेले हाँस्छ के गणतन्त्र रे, गणतन्त्रमा उच्चस्तरीय छानबिन संसदीय आयोग एउटा गठन गरिदियो भन्दा नगर्ने रे। उहाँ चाहिँ के त भने अब देशका पुलिसको आइजी उहाँ के भन्नुहुन्छ त भनेदेखि चाहिँ नि उहाँ चाहिँ हुनुहुन्न, दोषी निर्दोष हुनुहुन्छ।
निर्दोष हुनुहुन्छ।
प्रचण्डजी के त भने निर्दोष हुनुहुन्छ भन्नुहुन्छ, ओलीबा निर्दोष छ ऊ भन्नुहुन्छ। यिनीहरूलाई कसै प्रमाण भयो निर्दोष भन्ने? निर्दोष छ कि दोषी छ त अदालतले गर्ने हो नि त। त्यस कारण यिनीहरू अदालत पनि आफै, निर्णय गर्ने पनि आफै गर्दाखेरि त्यो एउटा उच्चस्तरीय संसदीय समिति आज विश्वका गणतन्त्रवादीहरू प्रजातन्त्रवादीहरू कन्ट्रीले के भने होला भन्नुहोस् त। आज लुकेर त लुकिँदैन, सारा क्यामेरा त यहाँ आछन्, मिडियाहरू यहाँ आछन्। यो चिज यो म्यासेज जाँदाखेरि अनि त्यो संसदीय चाहिँ ऊ चाहिँ गठन नगर्ने, छानबिन आयोग अब के हाउस बन्द गरिदिनु भनेपछि अनि के गरी चल्ने रहेछ भने अध्यादेशबाट चल्ने भनेपछि यो डिजल्भै गरिदिएर यति वर्ष चलाउँछु भने भइगयो। मिलिट्री उनीहरूको हातमा छ, पुलिसको हातमा, अब के मतलब आएर, अब के मतलब आयो भन्नुहोस् न। र त्यसमा जब नर्म्स नै छोडिदिइसकेपछि द नैतिकता छोडिदिइसके अनैतिकले ड्राइभ गर्दा जे पनि हुन्छ यार।
अब 80 हामीले गुजार्यौँ, जेन तेन यस्तै बिहोर्दै भोग्दै 80 साल बित्यो। तपाईँ हामी आज कुराकानी गर्दै गर्दा 81 सालको दोस्रो दिन छ। अब 81 कसरी जान्छ, 80को समीक्षा कसरी गर्नुभयो, 81 कसरी जान्छ तपाईँको विचारमा?
होइन, अब 80 त्यस्तो हो भने 81 के हुन्छ भन्नुहोस् त? 80मा यो रोप्यो, 81 के हुन्छ? त्यसकै फलिफाप हुँदै जान्छ। ऊ एउटा फिल्म हेर्न गएछ कि कस्तो रहेछ भने ट्रेजेडी नै ट्रेजेडी भएछ। पहिला घरमा बत्ती निभ्यो ट्रेजेडी, अर्को र हिरो र चाहिने त्यो भिलेनको चाहिने फाइट भयो ट्रेजेडी, अन्तिममा गएर हिरो मारिदियो त्यो ट्रेजेडी त्यही हेरेर आएँ भन्थ्यो अरे कि। र त्यस कारणले 2080 नै के त भने यो दुर्गति भने भइसकेपछि अब त्यही त अब बिरुवा त के त 80मै, अब 80मै भनिदिनु भयो 2 गतिदेखि के त हाउस बन्द आजदेखि उहाँले बिरुवा पनि गइसक्नुभयो भने तपाईँले मलाई सोधे के भन्नु त अब के हुन्छ?
यस्तो छ भने 80कै बिरुवा यस्तो भएपछि 81मा फल्छ कस्तो?
राम्रो त हुँदैन, नराम्रो हुनबाट बचाउने मात्रै हो।
तर यो विष वृक्षलाई काट्ने चाहिँ हामी हौँ भनेर अभियान गरिराखेका छन् नि त। यी अभियान गर्नेहरू
अब त्यो अभियान अब सफल हुन्छ,
कसरी कुन बाटोबाट सफल हुन्छ?
गइराखेको छ तपाईँको आन्दोलनबाटै सफल हुन्छ, विद्रोहबाटै सफल हुन्छ।
आन्दोलनबाटै सफल हुन्छ, जनताको विद्रोहबाटै सफल हुन्छ त्यो।
जुन चाहिँ उच्चस्तरीय छानबिन आयोगले 63 जना अपराधी भनेर दियो नि त्यहाँ हो। अब चाहिँ के त भने मान्छेलाई समातेर ल्याउने अनि जेलमा उ गर्ने, गरिसकेपछि राज्यको पनि करुणा हुन्छ भनेर गृहमन्त्री भन्ने, गृहमन्त्रीले भन्छ करुणा दिने उहाँको अपराधीलाई। त्यसपछि त जम्मै जेलमा भए क्यान्सर पीडित जम्मै छोडिदियो भयो नि त, जम्मै रोगी छन्। र त राज्यको पनि करुणा, र गृहमन्त्रीले त के भन्छ भने राज्यको नि कानुन हुन्छ, नियम हुन्छ, अपराधीलाई छोडिदिन भन्नुपर्ने ठाउँमा लिएर आएर के त भने समात्ने, किन भैरवबाट समाते, बिरामी मान्छे कसरी भैरव पुगे, फेरि ल्याएर यहाँ के त भनेदेखि त्यहाँ ल्याएर 2 दिन राखेर उहाँ मर्न लाग्नुभयो भने अहिलेसम्म मरेको खबर त आएको छैन। त्यस कारणले अब राज्यको करुणा हुन्छ। र यहाँ त कुरा कानुनै दुईवटा भयो भने उनीहरूलाई कानुन नलाग्ने, कानुन जनतालाई लाग्ने बनाइदिए, कर्मचारीलाई कानुन लाग्ने, मन्त्रीलाई कानुन नलाग्ने, खुकुरी बनाउनेलाई कानुन लाग्ने, खुकुरीले काट्नेलाई कानुन नलाग्ने। यसो देशमा काहीँ केही हुन्छ हेर्नुहोस्। यो सुन्दाखेरि पनि एक once upon a time there was a king भनेर नि ऊ बेला a tale of two cities भन्ने पढ्नु पर्थ्यो कि।
सेनाजी, अब विकल्प के त?
अब विकल्प त के त भने यिनीहरूले दिने हो भने जस्तो गाडी चलाएर हिँड्दाखेरि पनि आफूले सकेन भने पछाडिको गाडीलाई पास दिन्छ कि, यिनीहरू फेल भए त हुन्, यिनीहरू जति फुर्ती गरे चारैतिर फेल भए, यिनीहरूले बसेर मूल्याङ्कन गर्ने। अब आएर के त भने यदि यो देश बचाउने हो भने अब हेर्नुहोस्, यो देश बचाउने हो, जनताको कल्याण चाहने हो, देश बचाउने हो भने अब त ऐठन छोडेर जुन राजा ज्ञानेन्द्रले जुन आह्वान गरे त्यो कुरालाई बुझेर के गर्नु त बस्ने हो। हेर्नुहोस्, बस्ने हो र एउटा चाहिँ बाटो निकाल्ने हो र अगाडिको बाटो प्रशस्त गर्ने हो। र यसै गरी हेक्टिकले जाने हो भने तुरुन्तै नै हामी यिनीहरू नै रहिरहे भने यिनीहरूले जित्छन्, देशले हार्छ। र हामी जसरी सानो गल्ती गर्दाखेरि राजा ज्ञानेन्द्र 250 वर्षको विरासत त्यागेर पूर्व राजा भए, त्यस्तै यिनीहरूकै हातमा यो परिरह्यो भने निकट भविष्यमा हामी भूतपूर्व नेपाली हुन्छौँ। त्यहाँभन्दा केही छैन। हेर्नुहोस्, किन जुन गतिमा लगे नि अन्तिम अन्तिम अवस्थामा के त एक्सिडेन्ट पुर्यायो कि खालि घोषणा हुनु मात्र बाँकी छ। यो व्यवस्था आइसियुभित्र पसिसकेको छ। अब डाक्टरले के त भनेदेखि चाहिँ तयार हुनुहोस् भन्नु मात्रै के त बाँकी छ। हेर्नुहोस्, त्यो एउटा डाक्टर निस्किन्छ र चाँडै नै के त भने जस्तो नवराजलाई हात्तीले माला लगाइदिए जस्तै कुनै हात्ती निस्किनेवाला छ, अब लगाइदिन्छ।
अब त्यसले माला लगाइदिन्छ, त्यो अघि बढ्छ।
त्यो अघि बढिसक्यो
त्यो ज्ञानेन्द्र, त्यो दुर्गा प्रसाई
होइन, कसै पनि होला भने जस्तो नवराजलाई माला लगाइदिने हात्तीले माला लगाइदिइसकेपछि हात्ती बोलायो भन्ने छ कि क्षेत्रीलाई माला लाउने भने बाहुनलाई लगाइदियो, कोही पनि हुनसक्छ हेर्नुहोस्। तर यिनीहरूबाट चाहिँ 1 2 3
हात्ती माला बोकेर हिँडिसक्यो, नवराजलाई भेट्ने बित्तिकै लगाइदिन्छ उसले र अब परिस्थिति अगाडि जान्छ।
हिँडिसकेको छ, लगाइदिन्छ, उसले नवराज खोजिरहेको छ, अगाडि जान्छ। नत्र भने 1 2 3 हेर्नुहोस्, यिनीहरूको हातमै रह्यो भने यो देश बन्दैन।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।